नमस्कार आदरणीय दर्शकवृन्द, ब्रह्माकुमारीजको इन्टरनेसनल हेडक्वार्टर्स माउन्ट आबुको राजस्थानमा स्थित गडलीवुड स्टुडियोबाट म विनोद अग्रवाल यहाँहरूको माझमा पुनः आइसकेको छु। दर्शकवृन्द, केही समयदेखि हामीले अलौकिक जीवनको अनुभवहरूको कार्यक्रम चलाइरहेका छौँ, जसमा सेवा केन्द्र चलाउने पुराना पुराना राजयोगिनी ब्रह्माकुमारी दिदीहरू जो सिनियर सिस्टर्सहरू हुनुहुन्छ, उहाँहरूको हामीले अनुभव लिइरहेका छौँ। आज हाम्रो स्टुडियोमा विशेष गरेर ब्रह्माकुमारी जनकपुरद्वारा सञ्चालित ब्रह्माकुमारी राजयोग सेवा केन्द्र सर्लाही मलङ्गवाकी मुख्य सञ्चालिका आदरणीय राजयोगिनी ब्रह्माकुमारी सीता दिदी हाम्रो माझमा हुनुहुन्छ। आफ्नो जीवनको 31 वर्ष अगाडि उहाँले यो ज्ञान प्राप्त गर्नुभई 28 वर्षदेखि समर्पित रूपले सेवारत हुनुहुन्छ। यो लामो समयको उहाँको जीवनको ईश्वरीय अनुभवहरू आज हामी उहाँकै मुखारबिन्दबाट सुन्न गइरहेका छौँ। दिदी, कार्यक्रममा यहाँलाई धेरै धेरै स्वागत छ। नमस्कार दिदी।
नमस्कार।
विशेष गरेर हजुर अहिले सेवा केन्द्र लगभग 28 वर्षदेखि तपाईँले सञ्चालन गर्दै हुनुहुन्छ। आफ्नो जीवनको त्यत्रो लामो समय सेवा केन्द्रमा रहेर सेवा अगाडि बढाउने क्रममा धेरै अनुभवहरू पक्कै पनि बटुल्नु भएको छ। म पनि प्राय गरेर जनकपुरमा कहिलेकाहीँ हाम्रो दादीमासँग सेवामा जाँदाखेरि त्यहाँको परिसर हेर्छु, त्यहाँको हाम्रो राम जानकी मन्दिर हेर्छु, त्यहाँको एउटा जुन धार्मिक त्यो एउटा पवित्र स्थल छ त्यहाँ जाँदै एकदमै रमाइलो लाग्छ। र त्यही ठाउँद्वारा सञ्चालित सर्लाही मलङ्गवा, जहाँ मलाई लाग्छ म त जाने त मैले मौका मिलेको छैन।
हजुर, छैन, आउनु अवश्य आउनु।
हजुर धन्यवाद छ यी निमन्त्रणा दिनुभएकोमा, पक्कै पनि आउँला। र विशेष हामीले चाहिँ यो नयाँ दिग्दर्शन कार्यक्रम अन्तर्गत दिदीहरूको चाहिँ अलौकिक अनुभवहरू हामीले चाहिँ लिने गरेका छौँ। मलाई लाग्छ हजुरसँग मैले आज पहिलोचोटि नै यसरी भेटघाट पनि भएको होला, सायद मलाई चाहिँ याद छैन पहिला हामीले भेटेको।
ए हजुर
र मलाई पनि हजुरलाई नजदिकबाट चिन्ने एउटा अवसर प्राप्त हुन्छ। धेरै प्रेरणाहरू मैले यो कार्यक्रमबाट मैले मात्रै नभएर हाम्रो सम्पूर्ण दर्शकहरूले नै लिइरहनु भएको छ होइन।
हजुर।
कसरी एउटा ब्रह्माकुमारीजमा अहिले लाग्ने नयाँ पिँढीहरूले चाहिँ यहाँहरूले गर्नुभएको त्यो सङ्घर्ष, त्यो ईश्वरीय साक्षात्कारको अनुभूति अहिले हामीले सुन्न पाइरहेका छौँ। त्यही भएर पनि एउटा रेकर्डेड रूपमा चाहिँ हामीले जनमानसलाई फैलाउनको लागि यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। सो सीता दिदीलाई मैले पहिलोचोटि भेटेको छु आज। सो सीता दिदी कस्तो व्यक्ति हुनुहुन्छ, हजुरकै मुखबाट सुनाउन।
म चाहिँ हजुर सानैदेखि बाल्यकालदेखि नै सेवा भाव धेरै राम्रो। मेरो घरमा ठुलै परिवार हुनुहुन्थ्यो। उहाँहरू विराटनगरबाट पढेर आउनुहुन्थ्यो अङ्कलहरू। अनि उहाँले कहिले पानी ल्याउने, कहिले सेवा सानो सानो अह्राउनुहुन्थ्यो। अनि म कुद्दी कुद्दी गर्थेँ। अनि त्यो देखेर अरूलाई नभरेर अनि मलाई नै खोज्नुहुन्थ्यो। अनि भन्नुहुन्थ्यो यो चिज गरिदेऊ न, यो चिज ल्याइदेऊ न। अब खाने बेला हुन्थ्यो त भन्थ्यो खुर्सानी टिपेर ल्याउन, चटनी बनाउन, यस्तो कुराहरू। अनि मलाई सेवाको भाव सानैदेखि धेरै राम्रो थियो त्यो बाल्यकालदेखि।
परिवारमा को को हुनुहुन्छ अलिकति जनाउनु।
परिवारमा बुवा, मम्मी अनि 3 दिदी बहिनी र एउटा भाइ। बुवा चाहिँ सडक विभागको सुबा हुनुहुन्थ्यो, उहाँ रिटायर हुनुभयो। सबभन्दा ज्ञानमा मलाई ल्याउनु भएको बुवाले नै हो।
ए, पहिला बुवा हाम्रो ब्रह्माकुमारीजमा पहिला बुवा हुनुभयो।
हजुर, बुवा चाहिँ नोकरी हुँदाखेरि लाहानमा 50 सालमा दिदीहरूले, कुसुम दिदी टिचर हुनुहुन्थ्यो त्यो बेला। अनि त्यहाँ छुट्टी जाडोको बेलामा छुट्टी हुँदा उहाँहरू शिविर गर्नलाई आदरणीय माताजी, हाम्रो गङ्गा माताजी र जनकपुर काठमाडौँबाट रामसिंह भाइजीहरू, तिलक भाइजीहरू सबैजना गएर 7 दिनको शिविर राख्नुभएको थियो। अनि शिविर राखेपछि बुवा जानुभयो। अनि बुवा गएपछि अनि ज्ञान अमृत लिएर जानुभयो। अनि मलाई पत्रिका देखाउनु भयो। अनि पत्रिका देखेपछि अनि त्यसमा ओम शान्तिको यस्तो यस्तो आउँछ, धेरै राम्रो ज्ञान दिन्छ भनेर बुवाले सुनाउनु भयो। अनि पत्रिका मैले पढेँ, पल्टाएँ, हेरेँ। अनि त्यसपछि त्यो व्हाइट ड्रेस देखेँ नि हजुर, अनि व्हाइट ड्रेसले नै मलाई धेरै प्रभाव पार्यो कि म पनि यस्तै लगाउन पाएँ, यस्तै त्यो गरेँ।
मन पर्यो।
त्यसरी म त्यो बेला हजुरको 50 सालमा म एसएलसी दिइसकेको थिएँ, भनौँ न 47 सालमा एसएलसी दिइसकेको थिएँ मैले, 18-19 वर्ष नै भनौँ हजुर।
त्यतिखेर हजुरको उमेर कति थियो? 50 साल। त्यतिखेरै हजुरले त्यो ज्ञान अमृत पत्रिकामा देख्दाखेरि हजुरलाई आकर्षण भयो त्यस्तो।
आकर्षण भयो कि म पनि यस्तै लुगा लगाउन पाएँ, त्यस्तो किसिमको भयो हजुर।
यो एउटा कस्तो अनौठो चमत्कार होला दिदी, किनकि त्यो उमेर भनेको त झनै रङ्गिन लाउने, खेलकुद गर्ने होइन, एकदम रमाइलो गर्ने खालको त्यो एउटा उमेरमा सेतो वस्त्रप्रतिको आकर्षण, यो पहिलादेखि नै ईश्वरीय एउटा भन्छ नि फाउन्डेसन जग बन्नको लागि रेडी गराइरहनु भएको होला क्या सायद।
रङ्गिन लगाउन चाहिँ हजुर हजुर आकर्षण हजुर
कैयौँ दिदीबहिनीहरूको चाहिँ हामीले यसरी सुनेका पनि छौँ होइन।
हजुर।
त्यो अवस्थामा जसरी हजुरले भन्दै हुनुहुन्थ्यो कि एसएलसी पढ्ने दिने क्रममा नै तपाईँले ज्ञान मार्गमा आउनुभयो, तपाईँले पाइला सार्नुभयो। घर परिवारमा कुनै धार्मिक पनि माहौल थियो कि थिएन? हजुरले त्यतिखेर जसरी देवी देवताको मूर्ति देख्नुहुन्थ्यो नि, श्री रामजीको, श्री कृष्णजीको, हनुमानजीको, लक्ष्मी भगवतीको, त्यो मूर्तिहरू बाल्यकालमा देख्दाखेरि हजुरलाई कस्तो लाग्थ्यो?
हजुर, के थियो भने मेरो घरमा ठुलो परिवार, खानपिन त धेरै अलिकता हुन्छ नै हाम्रो कास्ट अनुसार, तर बुवा चाहिँ धार्मिक प्रवृत्तिको, रामायण, महाभारत, गीता, आदर्श नारी, आदर्श किताबहरू त्यो सुनाउनुहुन्थ्यो सानो सानोमा बसेर हामीहरूलाई। अनि एकपल्ट सुरुमा हजुरको गाउँमा टिभी आयो, त्यो टिभी चाहिँ अङ्कलले ल्याउनु भयो। अनि राधा कृष्ण, त्यो कृष्ण लीला भन्ने जो च्याप्टर चलेको थियो सिन, त राधा कृष्ण सखाहरू यसरी रास गर्ने गर्थ्यो। त रास शब्द त अहिले जान्यो, त्यो गर्दा अनि मनमा हुन्थ्यो कि म पनि त्यस्तै बनेर अनि भगवान्सँग यस्तै रास गर्न, भगवान् त एउटा मात्रै हुन्छ अनि अरू त रास गरिरहेको छ सबै त भगवान् होइन, अनि उनीहरूसँग भएको अरू अरू छ, त म पनि त्यस्तै बनेर त्यस्तै रास गर्न पाए हुन्थ्यो भनेर त्यस्तो किसिमको 8-9 वर्षको उमेरदेखि नै सङ्कल्पहरू आउने।
हजुर।
हजुर,
माग्न चाहिँ के माग्नुहुन्थ्यो दिदी?
त्यो के माग्न केही नमाग्ने, तर त्यस्तै बनेर त्यस्तै रास गर्न पाए हुन्थ्यो भनेर त्यो तृप्त हुने, खुसी हुने मन।
खालि देख्दै तृप्त हुने।
हजुर
दिदी त्यो अगरबत्तीको प्याकेट पनि के भन्दै हुनुहुन्थ्यो नि हजुरले?
हजुर, अगरबत्तीको खोलहरूमा जो राधा कृष्ण, राम सीताको फोटो हुन्थ्यो, अनि त्यसलाई कटिङ गरेर अनि किताबमा राख्ने, अनि कहिले पढ्न बस्दा अनि त्यही कुनै कुनै बेला त्यसलाई उगारेर पल्टाएर त्यो फोटो हेरिराख्ने आनन्द आउँथ्यो।
हजुर, हेर्दैमा आनन्द आउँथ्यो।
हजुर, एकदम राम्रो लाग्थ्यो।
दिदी हामी पनि सानो छँदाखेरि त्यो मयुरको प्वाख पाउँथ्यो होइन, 5 रुपियाँ 10 रुपियाँ गोटा सायद त्यतिखेर पर्थ्यो होला।
हजुर हजुर,
अनि त्यो किताबमा च्यापेर राख्थ्यौँ क्या कति समयसम्म।
विद्या हुन्छ भनेर। हजुर हजुर, त्यो भावना थियो।
हो, त्यसको अर्थ चाहिँ केही पनि थाहा थिएन, तर त्यो राख्दा यति आनन्द लाग्थ्यो कि एउटा कस्तो प्योर फिल हुन्थ्यो कि।
हजुर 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 हजुर, त्यो कुरालाई फोटोलाई राखेर भगवानको।
हजुरले पनि गर्नुभयो त्यस्तो?
हजुर
सो सानैदेखि एउटा भक्ति भावमा चाहिँ हजुरको एउटा झुकाव रहेको थियो होइन।
हजुर हजुर,
साथीहरूको अवस्था कस्तो थियो? तपाईँको मित्रहरू हुन्थ्यो जो, उहाँहरू पनि यस्तै मार्गमा चल्नुहुन्थ्यो कि अर्कै खालको हुनुहुन्थ्यो उहाँहरू?
तिनीहरू यस्तो खाले थिएन, तर यस्तो कुराहरूमा इन्ट्रेस्ट थिएन उनीहरूको, त्यस्तो थियो।
तपाईँ एक्लै नै हुनुहुन्थ्यो?
म एक्लै त्यस्तो।
हजुरलाई देख्दा के भन्नुहुन्थ्यो उहाँले?
अब यस्तै अब साधारण छ यो, त्यति मन उ गर्दैन भनेर।
बोरिङ छ?
हजुर, यसलाई यस्तो चिजहरू राम्रो लाग्दैन। अब त्यो बेला यसो फिल्महरू पनि चलेको थियो, अनि जान्थ्यो, अनि उनीहरू फिल्म चलेछ भनेर, होइन फिल्म हेर्न कि जाने, यस्तो भगवान्हरू कति राम्रो हुन्छ भनेपछि त्यो गर्नुपर्छ भनेर त्यस्तो किसिमको भन्थ्यो। हजुर,
त्यस्तो हुन्छ। अनि पढाइको कस्तो थियो दिदी? गाउँघरमा त पक्कै पनि अब त्यतिखेर इङ्ग्लिस मिडियम स्कुलहरू त सायद धेरै नै कम थियो होला होइन?
एकदम कम थियो।
कमै थियो।
हजुर, मेरो पढाइ म्याथ राम्रो थियो, इङ्ग्लिसमा एकदम कमजोरै थियो भन्नुपर्छ। अनि त्यही पनि पढाइको सिलसिला गाउँबाट, अनि त्यसपछि बुवाको नोकरी भएपछि अनि हामी सहरमा बस्न थाल्यौँ।
हजुर।
नभए त गाउँ टाढा हामी हिँडेर जान्थ्यौँ, अनि हिँडेर अनि त्यो पढ्ने जानेको ठाउँमा स्कुलमा हजुरको मकान होइन, पक्का टट्टीको घर स्कुल हुन्थ्यो, अनि बोरा च्यापेर अनि बोराहरू लिएर जान्थे, अनि त्यसरी टाढै जानु पर्थ्यो स्कुल।
त्यस्तो घरमा दिदी मैले सुनेको गर्मी महिनामा शीतल हुन्छ अरे, जाडोमा न्यानो हुन्छ अरे हो?
हजुर, न्यानो हुन्थ्यो। अनि जाडोमा फेरि धुपमा कम्पाउन्डमा टिचरहरूले पढाउनुहुन्थ्यो।
गाउँको जीवन राम्रो लाग्छ कि सहरको जीवन राम्रो लाग्छ?
अब त्यो बेला त हजुर गाउँ त गाउँ नै हुन्छ, सहर सहर नै हुन्छ। राजमार्ग रोड बनेपछि अनि गाडी चलेपछि हामीहरू गाउँबाट गाडी हेर्न आएको, अनि कहीँ जानलाई अनि धेरै लामो सफर गरेर अनि बसमै धेरै बेरसम्म बस्न पाए कति आनन्द आउँछ भनेर त्यस्तो किसिमको लाग्थ्यो हजुर सुरुमा।
त्यही त, गाउँघरमा गाडी पहिलोचोटि आउँदाखेरि कस्तो एउटा खुसियाली हुन्थ्यो होला होइन?
हजुर हजुर
र अहिले सर्लाही मलङ्गवामा सेवा दिँदै हुनुहुन्छ दिदी होइन? सो यो ब्रह्माकुमारीको सम्पर्कमा चाहिँ कसरी आउनुभयो हजुर, यो घटना सुनाउन।
ए ब्रह्माकुमारीको सम्पर्कमा हजुर त्यो सबभन्दा त्यही मैले हजुरलाई भने कि बुवा चाहिँ प्रदर्शनीमा देख्नुभयो अनि ज्ञान अमृत लानुभयो। त्यसपछि म फेरि प्रदर्शनी हेर्नको लागि बुवाले ल्याउनु भयो। त्यो बेला हाम्रो कुसुम दिदी र नारायण घाटको निर्मला दिदी हुनुहुन्थ्यो। अनि बिस्तारै निर्मला दिदीले र कुसुम दिदीले बोल्नुहुन्थ्यो। अनि मैले त भने अनि भन्यो कि उहाँ त एकदम मसिनो आवाजले ऊ क्यासेटमा बोले जस्तै बोल्नुहुन्छ। अनि हाम्रो गङ्गा माताजी हुनुहुन्थ्यो।
हजुर।
अनि प्रदर्शनी गरेर देखेपछि अनि कोर्स गराइदिनु भयो कुसुम दिदीले, माताजीले, गङ्गा माताजीले।
कुसुम दिदी भनेको अहिले ठमेलमा बस्नुहुने कुसुम दिदी।
हजुर, उहाँले मलाई कोर्स गराउनु भयो।
हजुर। निर्मला दिदी धनकुटामा अहिले बस्नुहुन्छ।
होइन हजुर, नारायण घाटतिरको हुनुहुन्छ उहाँ।
अर्कै निर्मला। हजुर हजुर।
हजुर, अर्को निर्मला। त्यसपछि कोर्स गराइसकेपछि ज्ञान अटोमेटिक यो राम्रो लाग्ने अब धार्मिक कुराहरू सुनेपछि। अनि सानो हुँदाखेरि के हुन्थ्यो भने चौरचन पबनी पबनी हुन्छ एउटा हजुर हामीहरूको हजुर पर्व।
पबनी पर्व हो, पर्व।
अनि त्यो पर्वमा यसो सबै प्रकारको पकाएर अनि चन्द्रमालाई देखाउने भनेर पबनी हुन्छ। अनि हामी छेउमै चारैतर्फबाट बस्ने अनि भन्थ्यो भगवान् कता कहाँ हुनुहुन्छ भनेर। अनि भगवान् माथि छ भनेर भन्नुहुन्थ्यो, माथि हुनुहुन्छ। अनि हामी भगवान् कहाँ जान पाइन्छ त, कसरी जाने, माथि छ भने के गर्ने त, बाँसमाथि बाँस जोडेर अनि हामी भगवान् कहाँ जान सकिन्छ है भनेर त्यो आफ्नो दिदीबहिनीहरू ठुलो परिवार भएको हुनाले उनीहरूसँग कुरा गर्थे।
बाँस जोडेर माथि चढेर माथि जाने।
अनि हामी भगवान्सँग जाने अनि भगवान्लाई हामी चढाउने अनि मिठो मिठो खान पाउने, त्यस्तो किसिमको कुराहरू सानैदेखि चलिराखेको थियो।
हजुर। हजुरले भन्नुहुन्थ्यो नि अब कोर्स गर्दाखेरि जुन दिदीहरूले कोर्स गराउनु भयो, खासमा कुन कुरा, एउटा त सेतो वस्त्र जुन ज्ञान अमृतमा हजुरले देख्नु भएको थियो, अनि 7 दिनको अन्तरालमा कुन त्यस्तो एउटा विशेष कुरा थियो जसले गर्दाखेरि हजुरले भनौँ न ज्ञानमा निश्चयको कुरा हुन्छ नि, कुन कुरा त्यस्तो थियो तपाईँलाई एकदम खिचेको चाहिँ?
हजुर हजुर, ज्ञान हजुर एकदम खिचेको भनेपछि सानैदेखि माथि भगवान् हुनुहुन्छ भनेर हजुरआमाहरूले सुनाउनु भएको थियो। अनि यहाँ आएपछि परमधाम माथि भनेर जो सन्देश दिनुभयो अनि ज्योति बिन्दु हुनुहुन्छ भने यो परिचय पाउने बित्तिकै मन बुद्धि आफै एका भनेपछि अहिले परिस्थिति कहिलेकाहीँ हुन्छ भने त्यति माथि योगको डिस्टर्ब हुन्छ, तर त्यो सुरुमा जो त्यो ज्ञान दिनुभयो, परिचय दिनुभयो, अनि कसरी त्यो कहिले निराकार ज्योति हुनुहुन्छ भनेपछि तैँले हामी टिभीहरूमा न्युजहरूमा त्यो देखिन्छ हजुर।
हजुर हजुर।
त्यो बेला त थिएन, एउटा कागजको भरमा प्रदर्शनी देखाउनु परमधाम भनेपछि जो ज्ञान दिनुभयो त्यो बेला त्यसरी आफ्नो भिजनहरू त्यो आफै आउने हजुर मनमा परमधाम रातो भनेपछि त्यो फिलिङ हुने आफूलाई हजुर
हो हो, किनकि त्यतिखेर त्यो भिडियो थिएन, भिडियो नभएपछि आत्माले आफैले त्यो क्रिएट गर्थ्यो, भिजन आउँथ्यो।
थिएन। त्यो किसिमको भिजनहरू आफ्नोमा आफै आउने अनि अनुभव हुने, शान्ति परमधाम भनेपछि त्यो फिलिङ हुन्थ्यो।
हो।
अनि हल्का आफूलाई अशरीरीपनको भनेपछि त्यति अशरीरी पनि पछि ज्ञानमा आएपछि बुझ्दै गयो भनेपछि हल्का एकदम आफूमा केही यहाँ छँदैछ नि यो शरीरमा, त्यस्तो किसिमको फिलिङहरू हुन्थ्यो पहिलेदेखि।
7 दिनको कोर्स गर्दाखेरि हजुरले एक्लैले गर्नुभयो कि अरू कोही पनि हुनुहुन्थ्यो सँगै?
7 दिनको कोर्स गर्दा हजुर हामी दिदी र बहिनी नै कोर्स गरेको। बहिनी चाहिँ अहिले गौशाला सेवा केन्द्रमा बसिराख्नु भएको छ, आश्रममै बसिराख्नु भएको छ।
ए, आश्रममै बस्नुहुन्छ? हजुर हजुर हजुर।
अनि म चाहिँ सर होइन
गौशाला भनेको काठमाडौँमा, सर्लाहीमै, महोत्तरीमा पर्छ। हजुर हजुर, यो नाम मिल्दोजुल्दो छ सबैतिर, गौशाला अरूतिर पनि भएको हुनाले।
मोहत्तरीमा गौशाला। हजुर हजुर
अनि ज्ञान पाइसकेपछि फेरि अर्को एउटा समर्पित जीवनको नयाँ सुरुवात भयो होइन, त्यसको चाहिँ के प्रेरणा कसरी मिल्यो हजुरलाई?
हजुर। अनि के भयो भने हजुरको जहाँ त्यहाँ माताजी, सिर्ना दिदी, भगवती दिदी उहाँहरू सेन्टर खोलेर जो बस्न थाल्नुभयो लाहानमा। अनि त्यसपछि उहाँको साथी हुँदैन थियो। अनि बुवाले भन्नुहुन्थ्यो कि दिदीको साथी छैन जाने बस्नलाई साथी बन्ने। अनि भन्थे कि हो जान्छु, त्यो भन्थे जान्छु भनेर यसरी भन्थे। अनि भनेपछि अनि त भने एक दिन भयो हजुर कसरी अझै विश्वास भयो। म जेठी छोरी भएको हुनाले अलिकता काम कम गर्ने अनि डेकोरेसन सजाउने मलाई रुचि, पेन्टिङहरू सिलाइ पेन्टिङहरू मलाई आउँछ अहिले पनि, अनि धेरै रुचि।
आउँथ्यो।
अनि खानासाना यसो जाडोको बेलामा अनि अलिकता मेरो के थियो भने चिसो जाडो बेला आएपछि चिसोले जिउमा एलर्जी हुन्थ्यो। अनि कोर्स गराइसकेपछि कुसुम दिदीले अनि भोलिदेखि आउनु ल मुरली हुन्छ भनेपछि, अनि मुरली भनेपछि त कस्तो रहेछ मुरली सुन्न जाउँ न भनेर त मन लाग्यो। फेरि नुहाइ धुवाइ गरेर आउनु भन्नुभयो। अनि जाडोमा त चिसोले मलाई एलर्जी छ कसरी आउने?
एलर्जी छ।
अनि मैले भने कि मलाई चिसोले एलर्जी हुन्छ म कसरी आउने, आउनु हुँदैन। अनि भन्नु हात खुट्टा धोएर अनि ड्रेस चेन्ज गरेर अनि आउनु ल। अनि एक दुई दिन यस्तै गरेर गएपछि मलाई एलर्जीको रियाक्सन जो हुन्थ्यो त्यो भएन। अनि एक दिन बिहिबारको दिन भन्नुभयो कि नुहाइ धुवाइ गरेर आज जाउँ, सतगुरुबार भगवानको भोग लाग्छ भनेर फलफुल किनेर लिएर गयौँ।
हजुर,
अनि गएपछि त्यो दिन नुहाएर गएको, अनि नुहाएर गएपछि भोलिपल्ट केही त्यसको रियाक्सन आएन।
एलर्जी भएन।
अनि आएपछि ए भगवान्ले मलाई एकदम निको गरिदिनु भएको रहेछ, एकदम साँच्चै नै यसमा आएपछि भगवान्ले शक्ति दिनु हुँदो रहेछ भनेर यसरी प्रेरणा अहिले हरायो, त्यही बेलादेखि नै हरायो।
अहिलेसम्म एलर्जी छैन त्यसपछि?
अनि जाडो नभए त म एक दिन चिसो अलिक खेलाइदिन्थ्यो भने पुरै जिउमा एलर्जी त्यो बिबिरा जस्तो निस्किन्थ्यो।
अहिले यत्रो लामो वर्ष समय भएपछि छैन बिल्कुल।
छैन, त्यही बेलादेखि हरायो।
एकदमै चमत्कारै रहेछ यो त।
हजुर।
समर्पित जीवनको कसरी यहाँले अघि भन्दै हुनुहुन्थ्यो, समर्पित जीवनको सुरुवात कसरी भयो
अनि त्यसपछि अब हामी त्यो बेला म 11 क्लासमा नाम लेखाइसकेको थिएँ हजुर, फर्स्ट इयरमा हजुर।
पढ्नको लागि?
6 महिना गयो, क्लास पनि गरेँ। अनि क्लास गरेर अनि त्यसपछि यता पनि गर्न आउँथेँ, मुरली सुन्नलाई पनि आउँथेँ। अनि क्लास 11 क्लासको पनि पढ्न जान्थेँ। अनि बिचबिचमा त्यसपछि दिदीहरूले प्रदर्शनी गराउनु जानुहुन्थ्यो, अनि मलाई भन्नुहुन्थ्यो जाने। अनि अरूलाई पनि त्यो किताबहरू पढ्न मन लाग्ने, अनि अरूलाई पनि ज्ञान सुनाउनको लागि यसरी गाह्रो नलाग्ने भन्न मन लाग्ने अरूलाई। अनि त्यसपछि गर्दा गर्दै दिदीहरूसँगै कहिलेकाहीँ बस्ने, आउने जाने गर्ने गर्दा गर्दै म अब बस्छु भनेर यस्तो किसिमको प्रेरणा आयो,
सेवा गर्दै गर्दै त्यो स्वतः रूपमा नै नेचुरलमै।
नेचुरलमा नै बसौँ भनेर यस्तो भयो।
हजुर हजुर।
अनि बुवा चाहिँ ज्ञान त लिनुभएको थियो। अनि आमाले भन्नुहुन्थ्यो कि तिमीहरू ओम शान्तिमा जान्छौ बुवा छोरीहरू, अनि तिमीहरू आएपछि अनि टाइममा खाना खोज्छौ, बुवाको अफिस हुन्थ्यो। अनि हामी कहिलेकाहीँ क्लास जान्थे, अनि नदिने भनेपछि अनि बुवाले हजुर अनि लसुन प्याज हाल्ने त चट्टै ज्ञान सुनेपछि अटोमेटिक छोटिहाल्यो।
खाना नदिने भन्नुहुन्थ्यो आमाले?
अनि आमाले भन्नुहुन्थ्यो होइन म त लसुन प्याज बनाएरै दिन्छु तिमीहरूलाई भनेर भन्नु। अनि एक दिन गङ्गा माताजी जानुभयो, अनि उहाँले भन्नुभयो कि मैया ओम शान्तिमा हिँड भनेपछि माताजी गङ्गा माताजी क्वार्टरमा सरेको विभागमा हामी बस्थ्यौँ त्यो बेला। अनि माताजी जानुभयो अनि भन्नुभयो कि आऊ ज्ञानमा ओम शान्ति सुन धेरै राम्रो हुन्छ भन्नुभयो। अनि सुने आमा जानुभयो। अनि गएपछि ज्ञान लिएपछि सुनेपछि एक दिन के भयो, चामल खाना बनाउनु भयो। अनि बाबाको यादमा कोर्स गरेपछि बाबाको यादमा गरेपछि बरकत हुन्छ, वृद्धि हुन्छ। अब दिदीहरूले त ज्ञान सुनाउनुहुन्छ।
हो,
अनि त्यो बेला के भयो भने खाना बनाइसक्नु भएको थियो आमाले। अनि एकजना गाउँबाट गेस्ट आउनुभयो। अनि सहर बजारतिर त त्यस्तो धेरै पकाएर फाल्ने त हुँदैन हुँदैन।
हुँदैन हुँदैन।
अनि ठिक्कको पकाउने। अनि त्यो गेस्ट आएपछि खाना खानुभयो, खाइसकेपछि भात उब्रियो, चामल खाना उब्रियो। अनि उब्रेपछि भगवानको यादमा शिव बाबाको यादमा पकाएपछि बढ्दो रहेछ पक्कै भनेपछि आमाले पनि त्यो कुराहरूमा विश्वास गर्नुभयो र त्यसपछि आउन थाल्नुभयो। अनि पछि विरोध गर्न आमाले छोड्नुभयो।
छोड्नु
हजुर
खाना पकाएको गेस्टलाई उब्रेपछि भगवान्ले बढाइदिनु भयो भनेर सम्झिनु भएको छ।
बढाइदिनु भयो भनेपछि आमाले पनि विश्वास भयो, गयामै चल्नु त।
अनि ज्ञानमै चल्नु उहाँ पनि। समर्पित त्यसपछि अनि हुनलाई हजुरलाई गाह्रो भएन त्यसपछि?
अनि गाह्रो भएन हजुर मलाई।
सँगसँगै हजुर र बहिनी सँगसँगै नै
सँगसँगै। अनि पहिला मैले मम्मी गाउँमा जानुभयो, बुवा जागिरे, अनि जेठी भएको हुनाले खानासाना पकाएर अनि बहिनीहरूलाई पठाउने काम गर्थेँ। अलिकता पेन्टिङ, सिलाइ यस्तोहरू मलाई रुचि थियो, त्योहरू गर्थेँ। अनि त्यसपछि बहिनी चाहिँ एसएलसी दिएर आउनुभयो। अनि भन्नुभयो कि माताजीले जाने 10 दिनको लागि, अनि उहाँसँगै जनकपुर पहिला आउनुभयो। म घरमै थिएँ, अनि त्यसलाई लुगासुगा सिलाइवरिकन बहिनीलाई पहिला पठाएँ एक हप्ताको लागि। अनि आफू चाहिँ मम्मी हुनुहुन्न, अरू दुईजना बहिनीहरू पनि हुनुहुन्थ्यो, भाइ र बहिनी, तिनीहरूलाई खाना पकाएर खुवाएर अनि मम्मी आउनुभयो। त्यसपछि म पनि राजविराज सेवा केन्द्र खोल्नको लागि माताजीले मलाई उता लानुभयो राजविराजमा।
राजविराजमा पनि जानुभयो।
हजुर,
दिदी, अहिले ब्रह्माकुमारी संस्थामा विश्वव्यापी रूपमा झन्डै 50,000 दिदीहरू हुनुहुन्छ समर्पित रूपले सेवा गर्ने। 50,000मा पक्कै पनि हजुर पनि एकजना पात्र हुनुहुन्छ होइन? सो कस्तो लाग्छ ईश्वरीय जीवन सेन्टर चलाउँदै हुनुहुन्छ, ब्रह्माकुमारी जीवन एकदम आदर्श जीवन, आफ्नो भाग्यको कसरी त हजुरले महिमा गाउनुहुन्छ, त्यो खुसी कसरी प्रकट गर्नुहुन्छ?
खुसी हजुर यस्तो गर्छु, अरू दुखी अशान्त आत्माहरूलाई देखेपछि यस्तो लाग्छ कि मैले ज्ञान पाएर कति फ्रेस हुन पाउँछु, कुनै टेन्सन तनाव चिन्ता हुँदैन भनेपछि बाबा यिनीहरूलाई पनि यो ज्ञान सबैलाई पाएपछि उनीहरूले पनि त कम्तीमा म जस्तै निश्चिन्त जीवन एउटा उनीहरूले भयको जिन्दगी बिताइरहेछ, तिनीहरूलाई यो ज्ञान पाएपछि त त्यति त हुँदैन थियो, कम हुन्थ्यो। आजभोलि जस्तै आर्थिक प्रब्लमहरू आउँछ, अनि त कम्तीमा यो ज्ञानले त तिनीहरूलाई सन्तुष्टि हुन्थ्यो भनेपछि यो किसिमको भावना हुन्छ,
आफूले पाएको अनुभव जस्तै सबैले सुख शान्ति अनुभव गरौँ भन्ने त्यस्तो फिलिङ आउँछ होइन?
शान्ति गरोस् भनेर।
गाउँघरमा दिदी त्यति धेरै दुःख अशान्तिको माहौल हुँदैन होला मलाई जहाँसम्म लाग्छ सहरको तुलनामा होइन, किनकि गाउँघरमा मानिसहरू एकदमै भोलाभाला हुन्छन्, सहरमा एउटा आधुनिक युगमा बाँचेका हुन्छन् मानिसहरू, धेरै कुराहरूको नलेज हुन्छ, बुद्धिमान पनि हुन्छन् र सँगसँगै दुःख अशान्ति धेरै पनि हुन्छ। गाउँघरमा त्यति धेरै हुँदैन। सो गाउँघरमा सेवा अहिले पनि गर्दै हुनुहुन्छ, त्यहाँ नयाँ नयाँ ईश्वरीय विद्यार्थीहरू निकाल्नको लागि कतिको अप्ठ्यारो छ, सजिलो छ, अप्ठ्यारो छ, सङ्घर्ष छ कि नयाँ नयाँ आउँदै आउँदैनन् कि कस्तो छ अहिले वातावरण सेवा केन्द्रको?
हजुर, के छ भने हजुरको अहिले चाहिँ धेरै धर्म भएको हुनाले मान्छेलाई कुनमा जाउँ कुनलाई अपनाउँ त्यो किसिमको कन्फ्युज भएको छ।
अन्यलमा छन्।
तर बाबाले भन्नुहुन्छ जो हाम्रो बच्चा छ कल्प पहिलावाला, त्यसले मेसेज सन्देश पाएपछि ऊ पक्कै हाम्रो बाबाको बच्चा बन्छ नि भनेपछि हामी जुन गाउँमा प्रदर्शनी कोर्स गराउन जान्छौँ मेहनत त साह्रै नै गर्नुपर्छ है। गाउँमा त्यति साधनहरू हुँदैन, अहिले त अलिअलि बिस्तारै हुन लागेछ, नभए त हामी हिँडेर जान्थ्यौँ, टायर गाडीमा पनि चढेको, साइकलको पछाडिमा पनि बसेर यसो अब धेरै टाढा हुन्थ्यो नि, खुट्टा दुख्थ्यो नि, एकछिन बसिहालौँ न भनेर त्यस्तो किसिमको सेवा बहिनीले चलाउने अनि पछाडि बसेर नि जाने गर्थ्यो।
बस्नुभयो, भित्र नसा हुन्थ्यो, आज भगवानको सन्देश दिन जाँदैछु भन्ने खुसी पनि हुन्थ्यो।
हजुर हजुर, खुसी हुन्थ्यो।
दिदी, विशेष गरेर दादीमाको थोरै मैले कुरा निकाल्न चाहेँ। दादीमालाई हजुरले पहिलोचोटि भेट्दाखेरि कस्तो अनुभव भएको थियो? किरण दिदी दादीमा दुवैजनालाई भेट्दाखेरि?
दादीमालाई भेटेपछि हजुर म सबभन्दा पहिला कोर्स गरेर अनि सेन्टरमा नबस्दै माताजीले मलाई घरमै थिएँ हजुर, म घरमै बसेको थिएन, आउने जाने गर्थेँ मात्रै, घर पनि र आश्रम।
हजुर।
कहिलेकाहीँ यसो एक दिन साथीको लागि दिदीहरू कुनै जनकपुर जानुहुन्थ्यो भने दिदी एक्लै भएपछि साथीको लागि आउनु बसिदिनु भनेपछि हामी आउँथ्यौँ। तर माताजीले मलाई छुट्टी भयो 11 क्लासको, अनि भन्नुभयो सीता मसँग जान्छौ जनकपुर? अनि म जनकपुर गएँ। गएपछि मलाई भन्नुभयो काठमाडौँ जान्छौ? अनि मैले भने हुन्छ माताजी, मलाई अहिले छुट्टी छ क्याम्पसमा, म जान्छु। अनि पहिलोपल्ट गएपछि दादीमालाई जो देखेँ त दादीमालाई देखेपछि उहाँको एउटा उमेर त्यस्तो भयो, उमेर छ तर उहाँमा एउटा दिव्यता, एउटा दृष्टि जो देखेँ त्यो चाहिँ एकदम खिच, मतलब आफ्नोपन, उहाँ मेरो कुनै कोही हुनुहुन्छ भनेर त्यो फिलिङ हुन्थ्यो।
आफ्नोपनको एकदम।
हजुर एकदम। अब कहिलेकाहीँ नचिनेको हुन्छ भने कस्तो कस्तो लाग्छ।
हो त,
अब कोही मान्छे कस्तो हुन्छ भने जाने बित्तिकै भेट्दै आफ्नोपन त्यस्तो किसिमको फिलिङ हुने।
पहिलोचोटि भेट्दै होइन?
अनि दादीमाले मलाई त्यो बेला पर्स दिनुभएको थियो।
हजुर,
हजुर। अनि मैले हजुरलाई भने नि कि सेतो लुगा मलाई धेरै मनपर्ने, अनि म साडी लिएर गएको थिएँ हजुर।
हो हो हो, हजुर।
अनि दुब्ली पातली थिएँ, अनि साडी लगाउन त्यति राम्रोसँग आउँदैन थियो, अनि त्यही पनि मैले साडी लगाएर जो त्यहाँ बस्थेँ मुरली सुन्न, अनि दादीमाले हेरेर हाँस्नुभयो, अनि मुसुक्क मुस्कुराउनु भयो, अनि अच्छी है, बहुत अच्छी है भनेर भन्नुभयो, अनि सोध्नुभयो। त्यो बेला मैले कुसुम दिदीलाई प्लास्टिकको मलाई कला फुल बुनेर गुलजस्ता लिएर कुसुम दिदीलाई, किनभने कोर्स गराउनु भएको थियो अनि काठमाडौँ भन्नुभयो, अनि कुसुम दिदीलाई मैले एउटा प्लास्टिकको फुल बन्थ्यो त्यो आफ्नै कलाले बनाएर, हजुर बनाएर अनि कुसुम दिदीलाई प्रदान गरेको थिएँ।
खुसी, आफैले बनाउनु भयो।
अनि त्यो चाहिँ दिदीले स्वर्ग जो बनाएको थियो त्यसमा राखी छोड्नुभयो। अनि 3-4 वर्ष पछि फेरि गयो त त्यो फुल देखेपछि मलाई यति खुसी लाग्यो कि मैले बनाएको चिज कम्तीमा स्वर्गमा सजाएर यसरी राख्नु।
वाह, अहिले पनि छ होला।
त्यो त अब पुरानो भइसक्यो हजुर।
हजुर,
त्यस्तो हुन्थ्यो दादीमालाई देखेपछि।
हजुर। ठमेल बेला बेला आउने जाने चल्छ हजुरको सुरु सुरुमा?
हजुर सुरु सुरुमा हजुर। त म पहिला 1 वर्ष जति नै 6 महिना जति नै बसेको ठमेलमा हजुर। अनि मेरो ओम शान्तिमा आउने जाने क्रममा त भगवती र सृजना दिदी हुनुहुन्थ्यो, तर म ठमेल गएपछि मेरो पहिलो साथी दिपा बहनजी हुनुहुन्छ, उहाँ चाहिँ एसएलसी दिएर जानुभएको, म पनि एसएलसी दिएर त्यहाँ गएको, दिपा बहनजी हजुर।
हाम्रो बानेश्वरको दिपा दिदी। हजुर हजुर।
हामी दुईजना। अनि उहाँले भन्नुहुन्थ्यो मलाई हिन्दी सिकाइदिनु ल भन्नुहुन्थ्यो। अनि मैले भन्थेँ मलाई पनि नेपाली त्यति राम्रो आउँदैन है, मलाई नेपाली सिकाइदिनु ल भनेपछि अमला माताजीको साथ रुममा हामी दुईजना बस्थे अनि चिटच्याट यसरी गर्थे।
दुईजनाको मेलमिलाप,
अनि मैले 1 महिना जति ठमेलमा बसेको।
एकजनाले हिन्दी सिकाउने, एकजनाले नेपाली सिकाउने, कति राम्रो भयो।
हजुर हजुर, यसरी कुरा गर्थे हामी।
दिदी, माउन्ट आबुमा अहिले हामी अवस्थित छौँ होइन, विश्वको सबैभन्दा ठुलो तीर्थस्थल जहाँ हजारौँ साधकहरूले दिनानुदिन तपस्या गरेको यो ठाउँ। समयप्रति समय वर्षको एकचोटि दुईचोटि हामी सबैजना यहाँ आउँछौँ स्व उन्नतिको लागि। हजुरले आफ्नो व्यक्तिगत उन्नतिको लागि यहाँ आउँदाखेरि कस्तो पुरुषार्थ गर्नुहुन्छ? मनमा के रहन्छ, के के मैले गरौँ यहाँ, अलिक मलङ्गवामा बस्नुभन्दा यहाँ चाहिँ अलिक फरक तरिकाले कसरी पुरुषार्थ गर्नुहुन्छ?
यहाँ आएपछि के हुन्छ कि हामी अरूलाई जस्तै हजुरलाई म भन्छु कि योग गर्न आउनु, भट्टी गर्न आउनु भनेपछि भाइ बहिनीहरूलाई भन्छु तिमीहरू घरमा रह्यो भने घरमै बुद्धि जान्छ, बस्यो यादमा अनि केही न केही याद आउँछ, बसेपछि या बाबाको याद गरेपछि त्यही बेला नै कुनै न कुनै काम कसैलाई अर्हाउनु पर्ने त्यस्तो किसिमको हुन्छ। अनि भनेपछि म पनि आश्रममा बस्दा मलाई पनि त्यस्तै, ओहो फलानु भाइजी हुनुहुन्थ्यो, त्यो उहाँलाई यो चिज पठाउनु थियो या त्यो चिज मगाउनु थियो भनेपछि यस्तो किसिमको आश्रममा बसेपछि याद आइरहन्छ। तर यहाँ आएपछि
आउँदैन।
त्यो कुराहरूको यादै आउँदैन एकदम। अनि त्यसले गर्दा एकान्तको अनुभव हजुर त्योहरू बिर्सिन्छ।
कुन बार कति बज्यो, मिति के हो,
अनि आज त खानै पनि खाएको छैन, थाहै भएन हजुर।
खाना नै आउनुभयो।
अनि त्यसरी एउटा आफ्नोपन र एउटा अलौकिक चिजको अनुभव गर्ने
यहाँको वातावरण नै त्यस्तो शक्तिशाली होइन दिदी, सबै कुरा बिर्साएर यहाँको अब कति वर्षदेखिको प्रकम्पन फैलिएको छ, स्वयं भगवान्ले अवतरण लिने ठाउँ यो त होइन।
शक्तिशाली। हजुर।
त्यही भएर हामी सबैको भाग्य कि यस्तो महान तीर्थस्थलमा सायद पूर्वजन्मको पनि हाम्रो धेरै पुण्यको फल थियो होला होइन, समयप्रति समय हामी आउन पाउँछौँ। हामी विशेष आज हजुरको अनुभव सुनिरहेका छौँ। कुनै त्यस्तो छुटेको कुरा, जीवनको सङ्घर्षको कुरा या त एकदमै रमणीक घटना जुन यहाँले आफ्नो जीवनकालमा व्यतीत गर्नुभयो, त्यस्तो कुनै अन्य छ भने सुनौ, नभए यहाँको मुखारबिन्दबाट जसरी एउटा सन्देशमूलक कुनै पनि सन्देश यहाँ हाम्रो दर्शकहरूलाई दिन चाहनुहुन्छ भने प्लिज, कार्यक्रमको अन्त्यमा हामी छौँ, केही पनि हजुरले भन्न चाहनुहुन्छ भने।
म दर्शकहरूलाई यही भन्छु कि दुनियाँ अहिले अशान्त छ, शान्ति सबैलाई चाहिएको छ, तर हामी भौतिकहरू सुख सुविधामा नगएर परमात्माले जो एउटा सन्देश दिनुभएछ, शान्तिको सागर परमपिता परमात्माले, त्यो सन्देश, यो अविनाशी सुख शान्ति खुसी सबैले प्रदान गरोस् र यो सुख शान्ति प्रदान गरेर परमात्मा यो धरामा आउनुभएछ, यो सन्देशलाई लिनुहोस्। किनभने भगवान सबैलाई चाहिएको छ। यस्तो समय परिस्थिति आउँछ कि यस्तो भगवानको शरणमा र भगवानको याद पक्कै आउँछ नि। त त्यसले गर्दा हामी परिस्थितिमा याद गर्नुभन्दा हामीले पहिल्यैदेखि उहाँसँग सम्बन्ध जोडिराखौँ भने राम्रो हुन्छ। किनभने पडोसीले पनि के भन्छ, सुखमा हुँदा मलाई सम्झेन अनि दुःखमा खोजिरहेछ भने को कसको साथी हुन्छ, सहयोगी हुन्छ, हुँदै हुँदैन।
हो, एकदम।
त्यसैले हामीले दुःखको बेलामा मात्रै नभएर खुसीको बेलामा पनि, खुसी हुँदा पनि हामी ईश्वरलाई, परमात्मा पितालाई पहचानौँ र उहाँलाई पनि शुक्रिया, thanks गरौँ, याद गरौँ भने म दर्शकहरूलाई यही सन्देश दिन चाहेको छु।
अत्यन्तै सुन्दर दिदी। विशेष यहाँसँग आज भेटघाट गर्दा, कुराकानी गर्दाखेरि एकदमै नौलो यहाँको जीवनको अनुभव र कति एउटा रमणीक तरिकाले जीवनलाई पनि अगाडि बढाउन सकिने रहेछ। सङ्घर्षको जीवनमा पनि हामी खुसियालीको साथमा त्यसलाई पार गर्न सक्छौँ भन्ने विशेष प्रेरणा पनि प्राप्त गरेका छौँ। फेरि पनि यहाँलाई धेरै धेरै धन्यवाद दिँदै विशेष आफ्नो अनुभव सेयर गरिदिनु भयो र मौका मिले फेरि यहाँसँग हामी भेट्छौँ। आजको लागि धेरै धेरै धन्यवाद छ दिदी। नमस्कार छ।
नमस्ते।
नमस्कार। दर्शकवृन्द, विशेष अहिले हामी नेपाल भूमिमा छौँ। नेपाल, भारत, यी सबै साउथ एसियन कन्ट्रिजहरू एउटा विश्वको यस्तो स्थान हो जहाँ आध्यात्मिक र धार्मिक गतिविधिहरू हुने गरेको छ। हजारौँ लाखौँ तीर्थस्थलहरू छन्। भक्तहरू, अध्यात्म प्रेमीहरू र भगवानको खोजी गर्ने महानुभावहरूको यहाँ कमी छैन। जताततै मन्दिर, मस्जिद र गुरुद्वारे, गिरिजाघरहरू पनि रहेका छन्। यहाँ पञ्च प्रकृतिको पनि पूजा हुन्छ। हरेक चिज हामीले देखिरहेको जुन यो प्रकृतिमा छ, यो संसारमा छ, पूजा गर्ने स्थान भनेको हाम्रो यो भारतवर्ष, यो भारतखण्ड हो। र यस्तो स्थानमा हामीले जन्म लिइसकेपछि जब हामी परमात्माको सच्चा रीतिले प्राप्ति गर्छौँ, परमात्मालाई पाउँछौँ र ईश्वरीय रीतिले अगाडि बढ्छौँ, आध्यात्मिक यात्राको प्रारम्भ गर्छौँ, तब त्यो हामीले गरिरहेको सम्पूर्ण त्यो भक्तिको कुराहरू, हामीले गरेको पञ्च प्रकृतिको पूजाहरू, दान र पुण्यका कुराहरूको जुन पुण्यको फल छ, त्यो पुण्यको फलले गर्दाखेरि ईश्वरीय मार्गमा चलिसकेपछि जति पनि समस्याहरू कहिलेकाहीँ आउने गर्दछ, विरोध हुन्छ, आलोचना हुन्छ, त्यो पुण्यको पावरले चाहिँ हामीलाई पुस गर्दछ, हामीलाई पछाडिबाट ब्याक फोर्स दिएर चाहिँ हाम्रो अझै यो अलौकिक यात्रालाई सुन्दर बनाउने गर्दछ। त्यसैले तपाईँ हामी यो जीवन र यो जगतमा बाँचिसकेपछि हरेकले सङ्घर्ष गर्नु नै पर्ने हुन्छ। तर त्यही सङ्घर्षलाई मुस्कुराएर पनि त गर्न सकिन्छ, किनकि सकारात्मक सोच भएको व्यक्तिले हरेक समस्यामा अवसर देख्छ, तर नकारात्मक सोच भएको व्यक्तिले हरेक अवसरमा पनि समस्या देख्छ। फरक आफआफ्नो दृष्टिकोणको। यही दृष्टिकोणलाई नवीनता प्रदान गर्नको लागि बनिएको कार्यक्रम हो नयाँ दिग्दर्शन। अर्को श्रृङ्खला हेर्न नभुल्नुहोला। धेरै धेरै धन्यवाद छ। फेरि भेटौँला। नमस्कार।